खासमा अब ऋषि दाईले मलाई जापान पठाउँछु, जापानको भिजा लगाउँछु भनेर विगत 8 महिना अगाडि बोल्नुभयो। बोलिसक्नु भइसकेपछि उहाँको मेरो अब व्यक्तिगत सम्बन्ध राम्रो, निकट सम्बन्ध, व्यक्तिगत सम्बन्ध राम्रो भएपछि मलाई एकदम विश्वास लाग्यो होइन। वरिष्ठ पत्रकार एउटा ऋषी धमला जस्तो मान्छेले भनिसकेपछि होला नि भन्ने विश्वास भयो। विश्वास भइसकेपछि उहाँले ल जापानको भिजा तिम्रो स्योर हुन्छ, 100% भिजा स्योर हुन्छ, जापान जाऊ, छिटो गराउँछु, 2-3 महिनामा भिजा लगाएर पठाउँछु भन्नुभयो 7-8 महिना अगाडि। त्यसपछि भनिसकेपछि जब त्यो भनिसकेपछि पैसोको कुरो आयो। पैसो एकदम तुरुन्तै मलाई तिमीले पैसा बुझाउनुपर्छ, यति सुरुमा 10 लाख रकम भन्नुभयो। 10 लाखपछि हुँदै जाँदा मैले चाहिँ 8.5 लाख रुपियाँ रकम उहाँलाई बुझाएँ। अनि 8.5 लाखले ठिक छ हुन्छ, 8.5 लाख नगदले हुन्छ, म तिमीलाई जसरी पनि 2-3 महिनामा भिजा उडाउँछु, म जापान भिजा लगाएर 100% भिजा लगाएर भन्नुभयो। त्यसपछि मलाई विश्वास भयो। उहाँलाई मैले पैसो दिएँ। एम्बासडर होटल एम्बासडरमा मेरो जुन एकजना भाइ, मेरो दाइ पनि थिए, उनीहरू पनि स्वयं आएको थिए। 1.5 लाख रुपियाँ पैसा चाहिँ मोबाइल ब्याङ्किङबाट ट्रान्सफर भयो। अरू अब पैसा पनि मलाई दिने मान्छेहरूले नगद पैसा दिएको कारणले नगदै दिएको थिएँ, त्यो नगदै पैसा अरू चाहिँ नगद पैसा दिएँ, टोटल 8.5 लाख रुपियाँ होइन। अनि पासपोर्ट र नागरिकता चाहिँ मेरो उहाँले तपाईँको कार्तिक महिनामै लिनुभएको थियो, 50,000 चाहिँ पहिले डिपोजिट, अनि अरू पैसा चाहिँ तपाईँको बाँकी रहेको 8 लाख रकम चाहिँ पछि मैले एम्बासडर होटलमा बुझाएँ। अनि एम्बासडर होटलमा बुझाइसकेपछि छिटो काम हुन्छ तिम्रो, एकदम फास्ट भिजा आउँछ, छिटो आउँछ भन्नुभयो।
पैसा कति गते, कहिले हो मिति चाहिँ?
मिति तपाईँको कार्तिक महिनाको 13-14 गते 50,000 रकम र पासपोर्ट नागरिकता, अनि अरू तपाईँको अरू 8 लाख रकम चाहिँ तपाईँको मङ्सिरको पहिलो सातामा बुझाएँ। अनि बुझाइसकेपछि ल तिम्रो काम स्योर हुन्छ भन्नुभयो, पैसा लिनुभयो उहाँले। कमसेकम तपाईँको मैले बुझाएको पैसा यदि राम्रो नियत थियो भने मैले दिएको पैसा नगनिकन गोजीभित्र हाल्नुभयो, टक्क उ गर्नुभयो, ल ठिक छ मलाई विश्वास भयो, काम हुन्छ भन्नुभयो। अनि भइसकेपछि एम्बासडर होटलबाट हामी भाइहरू दाईहरू हामी निस्क्यौँ, उहाँ पनि जानुभयो, ऋषि दाई पनि पैसा लिएर जानुभयो। अब तिम्रो 2-3 महिनामा माघमै काम हुन्छ, माघमा भिजा आउँछ, माघमै उडाउँछु तिमीलाई म भने। भनिसकेपछि मलाई विश्वास भयो। म धादिङ फर्केँ, धादिङ घरमा गएँ, धादिङमा बसेँ। त्यसपछि माघको समय आयो, उहाँले बोलेको कुरो अब माघ आइसकेपछि मैले उहाँलाई फोन गरेँ, ऋषि दाई माघ तपाईँले त भन्नुभएको थियो माघमा भिजा झर्छ भन्नुभयो, किन माघमा भिजै भएन भने। त्यसपछि उहाँले फोन गरिसकेपछि अब केही दिनमा हुन्छ, केही दिनमा हुन्छ भन्नुभयो। अनि भनिसकेपछि मैले बाटो हेरेँ, भएन। अनि नभइसकेपछि फेरि म काठमाडौँ आएँ, काठमाडौँ आएर उहाँलाई भेटेँ। माघमा होइन फागुनमा, फेरि फागुनमा चाहिँ 100% भिजा हुन्छ भन्नुभयो। अनि फागुनमा पनि हुन्छ भनिसकेपछि सँगै साथमा बसेँ, उहाँको टेलिभिजन पनि गएँ, कुराकानी गरेँ। ए दाइ कहिले हुन्छ तपाईँले त्यत्रो पैसा, मैले त त्यत्रो रकम तपाईँको 8.5 लाख रकम सबै नगद पैसा मैले तपाईँको ऋण लिएर बुझाएको छु ऋषि दाइलाई होइन। म अब आर्थिक अवस्थामा चाहिँ एकदम तपाईँको सम्पन्न भएको मान्छे थिएँ भने म सायद जापानको लागि पहल पनि गर्दैन थिएँ होला। उहाँले भनेको आधारले मैले चाहिँ जापानको लागि पहल गरेको। त्यसपछि हुँदै जाँदा फागुनको महिना पनि सक्यो, चैतमा हुन्छ भन्नुभयो, चैत पनि भएन। अब नयाँ वर्षमा चाहिँ 100% भिजा हुन्छ भन्नुभयो। मलाई एकदम उहाँको बोली म्याद सार्दै जानुभयो उहाँले। मलाई एकदम विश्वास थियो कि उहाँको काम 100% हुन्छ भन्ने थियो, तर म्याद सर्दै गएपछि मलाई पनि विश्वास अलिकति विश्वास नलागेको जस्तो फिलिङ भयो। भन्दै जाँदा फेरि वैशाखको 1 गते हुन्छ भन्नुभयो, भएन। त्यसपछि जेठमा भिजा झर्छ भन्नु, अनि त्यसपछि हुँदै जाँदा वैशाखको 15 गते स्योर हुन्छ भन्नुभयो, भएन। अनि नभएपछि उहाँलाई बारम्बार मैले व्यक्तिगत पनि टेलिफोनबाट पनि उहाँलाई मैले भन्ने के दाइ तपाईँ किन झुटो बोले, यत्रो पैसा मैले ऋण खोजेर लिएर आएको छु, तपाईँ चाहिँ मलाई बोलेको कुरामा तपाईँको आज पुरा नहुन सक्दा तपाईँको मलाई विश्वास लागेन दाइ। यत्रो वरिष्ठ पत्रकार ऋषी धमला भनेको छ, देशले संसारले होइन नेपालीहरूले चिनेको, देशले एउटा चर्चित पत्रकार भनेको पत्रकार भनेर चिनिएको छ। तपाईँको यो बोली एकदम अडिग हुनुहोस्। हरेक उहाँको बानी चाहिँ कस्तो लाग्छ भने एउटा हरेक मान्छे, हरेक जिल्लाका मान्छे ऋषी धमला दाईलाई भेट्न भनेर उहाँले आउनु भन्नुहुन्छ, तर हरेक मान्छेलाई दुःख दिइरहनुहुन्छ। रिपोर्टर्स क्लबमा आउनुहोस् भन्नुहुन्छ, उहाँ ठ्याक्कै टेलिभिजनमा हिँडिदिनुहुन्छ, तपाईँको मान्छेहरूलाई रिपोर्टर्स क्लबमा बोलाइदिनुहुन्छ, उहाँलाई भेट्ने बिचरा मान्छेहरूले दुःख पाउनुहुन्छ। गइसकेपछि ऋषि दाई हिँडिसकेको हुन्छ, फोन गऱ्यो व्यस्त हुन्छ, फोन उठ्दैन कहिलेकाहीँ तपाईँको। त्यो भनेपछि मान्छेलाई त्यत्रो वरिष्ठ पत्रकार भइसकेपछि बोलेको कुरा अडिग हुनुपर्छ, एक नम्बरमा क्लियर गर्नुपर्छ। मेरो चाहिँ त्यो सोच हो। अब वरिष्ठ पत्रकार भनेको छ तपाईँको मान्छेलाई तपाईँको दुःख दिने होइन नि त। हामी जस्तो मान्छेलाई कयौँलाई दुःख दिएको छ। आज हरेक मान्छेलाई चाहिँ तपाईँको कर्मचारी होस्, चाहे सरकारी कर्मचारी कार्यालयका कर्मचारी होस्, चाहे हरेक सेक्टरका कर्मचारी होस्, तपाईँको कुनै पनि सेक्टरमा चाहिँ तपाईँको कर्मचारीहरूलाई काम लगाउन पऱ्यो भने म काम लगाउँछु भन्ने, अनि पैसो अगाडि नै लिने, उहाँको बानी चाहिँ पैसो अगाडि लिने। कम सकेसम्म तपाईँको यदि राम्रो नियतको मान्छे थियो भने काम सम्पन्न भइसकेपछि पैसा लिनुहोस्, म आग्रह गर्छु ऋषी धमलालाई। तपाईँ पत्रकारिता क्षेत्रमा तपाईँको ठुलो योगदान छ, आफ्नो ठाउँमा रह्यो। तर मैले देख्दा तपाईँसँग म महिनौ दिन तपाईँको सँग सङ्गत गरेँ, तपाईँसँग हिँडेँ, तपाईँको बानी धेरै सुधार पर्ने आवश्यक छ ऋषि दाई।
तपाईँले त्यसो भए ऋषी धमलालाई कति पैसा दिनुभयो? तपाईँ विदेश तपाईँलाई चाहिँ कहाँ जापान पठाइदिने भन्दाखेरि
मैले उहाँलाई नगद 8.5 लाख रकम बुझाएको उहाँलाई,
साँच्चै भन्नुहुन्छ? प्रमाण के छ
साँच्चैकै प्रमाण अब मोबाइल ब्याङ्किङबाट तपाईँको 1,50,000 मोबाइल ब्याङ्किङबाट हालियो, अरू त्यो प्रमाण छ। अनि बाँकी रकम तपाईँको मलाई अब नगद क्यास दिने व्यक्तिहरूले नगदै दिएका थिए, उनीहरूले नगद दिएको कारणले मसँग क्यास पैसा अब ब्याङ्कमा पनि चेकहरू पनि थिएन होइन। त्यसपछि नगद अब पैसै
भन्नु?
उहाँले नगद पैसै अब माग्नुभयो, नगद पैसै माग्ने भइसकेपछि दिने मान्छेहरूले पनि मलाई नगद पैसा नै दिनुभएको थियो, मलाई सरसपाटीको रूपमा दिने मान्छेहरूले होइन। अनि एम्बासडर होटलमा तपाईँको मेरो एउटा एकजना भद्र यहाँ आर्मीको दाई हुनुहुन्छ, उहाँ दाई पनि हुनुहुन्छ, दाई, त्यसपछि मेरो आफ्नै स्वयं भाइ पनि थियो। अनि स्वयं भाइ तिनजनाको अगाडि राखेर एम्बासडर होटलमा उहाँलाई नगद तपाईँको पैसै बुझाइयो। तपाईँको 8 लाख कार्तिक महिनामा 50,000 चाहिँ तपाईँको पासपोर्ट र नागरिकता बुझाइयो।
चिनजान कहिलेदेखिको थियो तपाईँहरूको, कति?
उहाँसँग मेरो चिनजान एक नम्बरमा उहाँ जिल्लावासी धादिङको मान्छे, म पनि धादिङको मान्छे, एक नम्बरमा नाता पनि हेर्ने हो भने नाता जोडेको पनि भित्रभित्र नाता जोडेको पनि मान्छे हामी एउटै तपाईँको वार्डको हिसाबले उहाँ 11 नम्बर वार्ड नीलकण्ठ 11 ऋषी धमला, म नीलकण्ठ 12 नम्बरको वार्ड। उहाँ विगतमा मैले 8-10 वर्ष अगाडि जुन सामाजिक सेक्टरमा काम गर्थेँ, सामाजिक सङ्घ संस्थामा काम गर्दा व्यक्तिगत अब सम्बन्ध राम्रो, धेरै ठाउँमा चाहिँ मैले प्रोग्रामहरू गराउँदा उहाँलाई प्रमुख अतिथिको रूपमा नि मैले निदो बनाउँथेँ होइन, प्रमुख अतिथि रूपमा नि उहाँलाई मैले चयन गराउँथेँ, उहाँ आउनुहुन्थ्यो कार्यक्रममा, सहभागिता हुनुहुन्थ्यो। यो ऋषी धमला दाईलाई पनि थाहा छ, मैले धेरै काठमाडौँ ठाउँ भ्यालीमा मात्रै मैले धेरै कार्यक्रम गरेँ। यो धार्मिक सेक्टरबाट पनि भागवत महायज्ञ सञ्चालनहरू गराएँ, यता नुवाकोटतिर गराएँ। यो सेक्टरमा मेरो पहिल्यैदेखि चिनजान थियो व्यक्तिगत सम्बन्ध ऋषि दाईसँग।
त्यसो भए तपाईँले कति दिनुभयो भने?
मैले नगद दाईलाई 8.5 लाख रकम ऋषि दाईलाई बुझाएको। आज म यहाँ आउनु पर्ने अवस्था थिएन, दाईले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो, आश्वासन गर्नुभयो।
के के भनेर झुटो बोल्नु भने? कहिलेदेखि भिसा आयो भन्दै तपाईँ काठमाडौँ आउँदै जाँदै गर्नुभएको छ?
मलाई तपाईँको वैशाखमा भिजा आयो भनेर मलाई घरबाट बिदाई भएर समेत बोलाउनु भयो। वैशाख महिनामा तिम्रो भिजा आइसक्यो, ल तिमी तुरन्त अब तिम्रो वर्क पर्मिट भइसक्यो, अब यहाँ सबै कामहरू गर्नुपर्छ, ल बिदाई भएर आऊ भनेर उहाँलाई विगत वैशाखको 2 गते बिदाई भएर बोलाउनु भयो। म धादिङमा थिएँ, कामै नभएको मलाई विश्वास भयो नि त, पत्रकार ऋषी धमलाले भनेको काम होला, अब उहाँले बिदाई भएर आऊ भनिसकेपछि मलाई विश्वास भयो।
अनि तपाईँले जापानमा के वर्किङमा जान पैसा दिएको?
वर्किङ भिजाको लागि उहाँले वर्किङ भिजामा जाऊ, म भिजा लगाउँछु भन्नुभयो।
अनि जापानिज भाषा पढ्नु भएको छ?
जापानिज भाषा मैले केही भाषाहरू आफैले आफ्नै नलेजले एउटा बुकहरू अध्ययनसम्म मैले पढेको छु, 2 लेभलसम्म।
12 पढ्नु भएको छ? ए, अनि जस्तो तपाईँ वर्किङ भिसामा जानलाई जापान सरकारले यो मान्छेलाई लिएर जाने भन्ने हुन्छ होइन?
हो हो हो,
ऋषी धमलाले भनेको आधारमा हुँदैन होला।
हुँदैन हुँदैन थियो। अहिले थाहा भयो, उहाँले स्योर 100% भिजा हुन्छ भन्नुभयो नि त, विश्वास भयो। अब होइन वरिष्ठ पत्रकारमा
अर्को जस्तो तपाईँले वर्किङ भिसामा जानको लागि त्यो सम्बन्धित बुझेको मान्छेलाई दिने हो कि ऋषी धमला जस्तो पत्रकारले भनेर दिने हो त? पत्रकारको काम त मेन पावरको त होइन होला।
भएन, उहाँले अब उहाँको लिङ्क कनेक्सन छ भन्ने भयो नि त, व्यक्तिगत सम्बन्ध राम्रो अब निकट होला उहाँको एमबिसीहरूसँग होइन, जापानिज एमबिसीहरूसँग राम्रो होला भन्ने एउटा सोच आयो नि त मेरो। यदि यो अहिले यस्तो अवस्था हुन्छ भन्ने थाहा भए त म ऋषि दाई चाहे आफन्तै होस्, मलाई तपाईँको म कामै गर्दिनँ थिइनँ।
के पर्नुहुन्छ तपाईँकोमा?
हजुर,
ऋषि दाईलाई के नाता पर्छ तपाईँको?
नातेदार व्यक्तिगतको हिसाबले अब धेरै ठाउँमा सामाजिक कामहरू गरेँ, सङ्घ संस्थामा कामहरू गर्दा तपाईँको धार्मिक संस्थाहरू पनि काम गर्दा प्रमुख अतिथि रूपमा निदो गर्थेँ। उहाँको प्राइम टाइम्सले पनि लाइभ गर्नुहुन्थ्यो, गरिदिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा रह्यो होइन। त्यो हिसाबले मेरो व्यक्तिगत सम्बन्धै नजिक थियो।
ल तपाईँले पैसा चाहिँ कहाँ प्राइम टाइम्स टेलिभिजनमै गएर दिएको कि उहाँको घरमा गएर दिएको?
मैले उहाँलाई पैसा होटल एम्बासडर, लैनचौरको होटल एम्बासडरमा बुझाएको।
एम्बेसडरमा।
हजुर, उहाँले समय दिनुभएको थियो।
एकचोटि कति 1 लाख 1.5 लाख कति, अनि त्यस पछाडि
होइन होइन, तपाईँको कार्तिक महिनामा तपाईँको कार्तिकको तपाईँको दोस्रो सातामा 50,000 रकम र पासपोर्ट नागरिकता उहाँले लिनुभयो। त्यसपछि मङ्सिरको पहिलो सातामा नगद 8 लाख रुपियाँ लिनुभयो।
ए नगद 8 लाख लिएको के प्रमाण छ त?
1,50,000 चाहिँ मोबाइल ब्याङ्किङको प्रमाण छ। अरू एक त्यो मोबाइल ब्याङ्किङ मेरो भाइले मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गरिदिएको, त्यो मेरो भाइको मोबाइलमा चाहिँ उसले अब त्यो रेकर्डहरू भाइले नै राखेको छ।
केमा छ त्यो चाहिँ?
अनि अरू बाँकी रहेको रकम चाहिँ तपाईँको अब नगद पैसा, मसँग नगदै पैसा थियो, दिने मान्छेहरूले नगद दिएको थिए, त्यसले गर्दा
अनि जस्तो तपाईँले अहिले ऋषी धमलालाई फोन गर्यो भने के हुन्छ? हाम्रो यसो भिडियो अगाडि नै फोन गर्दाखेरि उहाँले उठाउनुहुन्छ?
अब अहिले फोन गर्दा सायद फोन उठाउनुहुन्छ होला उहाँ। म यसरी म अब मेरो पत्रकार सम्मेलन हुन्छ भन्ने उहाँलाई मैले इन्फर्म पनि जानकारी पनि गराएको थिएँ होइन।
एकचोटि फोन गर्नु नि त भिडियोमा है ऋषी धमलालाई।
म पैसा दिन्छु, उहाँलाई पैसा दिन्छु, अहिले तिम्रो सबै पैसा दिन्छु भनेर अब मुखले चाहिँ अघि मलाई त्यसो पनि भन्नुभयो फोनबाट। यहाँ आउने समय लगभग करिब करिब उहाँले थाहा पाउनु भइसकेको थियो। म तिम्रो सबै पासपोर्ट नागरिकता सबै पैसा सबै चेकमा पैसा दिन्छु चाहिँ भनेर भन्नुभएको थियो है फोनबाट।
तपाईँले के भन्नुभयो? दियो पोस्टमै जान्छु भन्नुभएको थियो होइन? दियो पोस्टमै जान्छु भन्नुभएको थियो, के भन्नुभएको थियो?
मैले करिब करिब मोटामोटी उहाँलाई सुनाइसकेको थिएँ, त्यो पोस्टमा हुन्छ मेरो धादिङ पत्रकारहरू सम्मेलन सबै हुन्छ भनेर उहाँ पहिला नै उहाँलाई उहाँसँगै अहिले गाडीमा तपाईँको सँगसँगै महिनौ दिन उहाँकै घरमा मलाई राख्नुभयो उहाँले।
कहाँ अनि घरमा?
उहाँ रानीबारी उहाँको घर, उहाँकै घरमा सँगसँगै महिनौ दिन बसेँ होला होइन। अब ऋषी धमला कस्तो मान्छे छ भने उहाँको सङ्गतले चाहिँ मलाई थाहा भयो होइन, भित्री रूपले होइन
के रहेछ त ऋषी धमला भने यत्रो ठुलो पत्रकार भन्ने बुझिहाल्थ्यो, के रहेछ भने अहिले
होइन आफ्नो जिल्लाको हिसाबले एउटा वरिष्ठ पत्रकार ऋषी धमला दाई हो, राम्रो काम गर्नुहोस्, एकदम आफ्नो विस्तार अगाडि बढाउनुहोस्, त्यो म मान्छु। तर उहाँले जति पनि उहाँसँग तपाईँको पछि लागेर म महिनौ दिनभन्दा सँगसँगै भएर हिँडेँ, सँगसँगै गाडीमा हिँडेँ, तर उहाँले भित्रभित्र गर्ने काम चाहिँ धेरै सुधार गर्न पर्ने आवश्यक छ भनौँ न।
के गर्नुहुँदैछ फेरि?
यही आर्थिकै कारोबारमा दुनियाँ तपाईँको तराई प्रदेशका मान्छेहरूलाई काम गर्छु भन्ने पैसो अगाडि लिने काम नहुने। अस्ति तपाईँको सिंहदरबार अगाडि ऋषि दाईको गाडीमा एउटा मधेस प्रदेशको भाइ 1.5 लाख रुपियाँ रकमको ऋषि दाई लिए भन्ने रेकर्डिङ थाहा पाएँ सिंहदरबारमा, स्वयं म पनि त्यहाँ थिएँ।
के भनेर पैसा दियो?
ऋषि दाईको त्यो अवस्थाले तपाईँको पैसो आर्थिक कारोबारमा तपाईँको त्यो भाइलाई चाहिँ ऋषि दाईले लिएर काम भएन भनेर त्यो मधेस प्रदेशको एउटा भाइ ऋषि दाईको गाडीभित्र टायरभित्र सुते, त्यो भाइ सुत्यो। त्यो भाइ सुतिसकेपछि अब त्यहाँ त ल तपाईँको त्यत्रो मन्त्रालयमा सिंहदरबार रह्यो, तपाईँको मन्त्रालय अगाडि गाडीभित्र सुत्नु भने एउटा वरिष्ठ पत्रकार लेभलको होइन, त्यत्रो ठुलो लेभलको पत्रकारको गाडीमा सुत्नु भने त्यो इज्जतको कुरा होइन नि हजुर। के कारणले यो त्यो भाइ गाडीमा सुत्यो भने अनुसन्धान गर्ने पाए, बाहिरी मान्छेहरूले अनुसन्धान गरे, तर उहाँले 1.5 लाख रुपियाँ पैसा लिनुभएछ, काम गरिदिन्छु भनेर समथिङ त्यो भाइले मलाई चाहिँ कतार पठाइदिन्छु भनेर पैसा लिएको रहेछ, तर काम भएन।
के रहेछ त्यो मान्छे?
अनि त्यो गाडीभित्र ऋषि दाईको टायर मुनि गाडीभित्र सुत्यो, पछि एउटा मान्छेलाई अराएर पैसा दिए ऋषि दाईले। त्यो नत्र तपाईँको त गाडीबाट मलाई मारेर मार्नुहोस्, म यही गाडीमा तपाईँको टायरभित्र पस्छु, मारेर मार्नुहोस् भनेर त्यो भाइले सिंहदरबार मन्त्रालय अगाडि त्यो भनिसकेपछि लास्टमा एउटा भाइलाई अराएर पैसा दिए।
पैसा दिए।
तर आग्रह गर्न चाहन्छु ऋषी धमला दाई, तपाईँले प्राइम टाइम टेलिभिजनको तपाईँ चेयरम्यान आफ्नो प्रमुख हुनुहुन्छ, त्यसै गरी रिपोर्टर्स क्लबको सभापति हुनुहुन्छ होइन, रेडियो नेपाली रेडियो नेटवर्कको फाउन्डेसन हुनुहुन्छ, तपाईँले धेरै ठाउँमा तपाईँले सुधार गर्न पनि आवश्यक छ। तपाईँलाई पहिला पनि एउटा शर्मिला वाइवाको काण्ड केस केही न केही लागेछ, तपाईँको केही न केही नभइकन त्यो शर्मिला वाइवाको काण्ड केस लाग्दैन। त्यो म आफूले सङ्गत गरे अनुसार तपाईँहरू हरेक ठाउँमा तपाईँलाई अन्य केस आउन सक्ला, यसमा सुधार हुनुहोला। म आफ्नो जिल्लावासीको हिसाबले ऋषी धमला दाईलाई म
जस्तो तपाईँले अहिले पासपोर्ट बनाउनु भएको छ होइन जापान जाने भनेर?
पासपोर्ट बनाएको छु।
पासपोर्ट कहिले बनाउनु भयो? उसले भनेको, ऋषिजीले भनेपछि बनाउनु भयो कि पहिले थियो?
पासपोर्ट पहिले थियो मेरो, विगत तपाईँको 6 वर्ष अगाडि, म 5 वर्ष अगाडि, 6 वर्ष अगाडि मैले बनाएको थिएँ।
ए ए ए अनि अहिले तपाईँले त्यो जापान पठाइदिनुहोस् मलाई भनेर ऋषिलाई रिक्वेस्ट गर्दा उसले के भन्छ त?
काम भइसक्यो, ए बाबा तिम्रो वरिपरि आइसक्यो भनेर भने, तर उहाँको अब त्यो नभइकन हेर्नु त्यो भएको र नभएको त हामीले पनि शिक्षित मान्छे हो, हामीले पनि बुझेको मान्छे, कागजपत्र त हेर्नु पऱ्यो नि होइन। सँगै गइयो, छैन, कामै भएको छैन, हेर्नुहोस्।
अब हेर्नुहोस् भने अब एउटा त अहिलेसम्म हामीले तपाईँको कुरालाई विश्वास गर्ने हो, प्रमाण त केही छैन होइन?
हो हो हो, छैन
अब तपाईँले एकचोटि यो भिडियोमै यहीँबाट ऋषी धमलालाई फोन गरेर मेरो चाहिँ जापानको भिसाको लागि भनेर वर्क पर्मिटको लागि भनेर तपाईँले पैसा लिनुभएको थियो, त्यो पैसा कहिले रिटर्न गर्नुहुन्छ?
हजुर, हो हो।
म लाइभमा बोलिरहेको छु मिडिया।
सम्भवतः ऋषि दाईले आजै दिन्छु म तिम्रो पैसा, म आजै प्राइम टेलिभिजनबाट म चेक काटेर आजै दिन्छु भन्न सक्नुहुन्छ उहाँले।
अहिले तपाईँले हाम्रो अगाडि अहिले फोन गर्नु सक्नुहुन्छ?
अघि पनि मलाई त्यही भन्दै हुनुहुन्थ्यो फोनबाट।
ल अहिले एकचोटि फोन गर्नु त ल फेरि यसरी भिडियोमा लाइभ भइरहेको बेलामा तपाईँले फोन गर्नुभयो भने भोलि यो दर्शक श्रोताले हेर्दा त पुष्टि हुनु पऱ्यो नि होइन?
हो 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 हो, सम्भवतः मैले बुझेअनुसार म ठिक छ ऋषि दाईलाई फोन गर्छु, तर उहाँले म तिम्रो पैसा आजै दिन्छु, चेकबाट पैसा काटेर दिन्छु चाहिँ भनेर सायद उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ।
भोलि ल एकचोटि ल फोन हान्नुहोस् न, त्यसले के हुन्छ भन्दाखेरि
अघि मलाई भने पनि थियो तपाईँको। त्यो भनिसकेपछि अब उहाँलाई थाहा छ कि म यो पोस्टमा आउँदैछु अथवा पत्रकार सम्मेलन गर्दैछु भन्ने उहाँलाई पहिले नै जानकारी गराइसकेको छु मैले।
त्यसरी भनेर फेरि नदिनु पनि होला। ए ल एकचोटि
त्यो भइसकेपछि उहाँलाई डर पनि भयो, किनकि आज कान्तिपुर टेलिभिजनको होइन सिरोही पक्राउ भइसकेको छ, भोलि 12 भाइ मध्येमा एक भाइ ऋषी धमला पनि भोलि यही अवस्थाले भ्रष्टाचार गरेको अवस्थामा पक्राउ हुनसक्छ भन्ने उहाँलाई डरको फिलिङ भइसकेको छ नि त।
एकचोटि ल फोन हान्नु, ल ऋषि धमलालाई फोन हान्नु, तपाईँको लेनदेन पुष्टि पनि हुन्छ नि त होइन?
ठिक छ, हजुरले भन्नुभयो, म ऋषी धमला दाइलाई एकपटक फोन गर्छु है। ठिक छ ठिक छ ठिक छ, उहाँले सम्भवतः म फोन गर्छु, मैले मोबाइल स्विच अफ गरेर राखेको छु, म अन गर्दैछु है।
ए ल ल ल ठ्याक्क ऋषी धमलाको नम्बर पनि देखाउनु, कति नम्बर हो त्यहाँ ठ्याक्क भिडियोमा देखाएर ठ्याक्क।
ठिक छ, म ऋषि दाईको नम्बर देखाएरै म लाउडमै कल गर्छु।
हो, लाउडमै।
सम्भवतः म तिम्रो पैसा तुरुन्त पेमेन्ट गर्छु, सबै पासपोर्ट नागरिकता अथवा सबै पैसा चेकमा म तिम्रो पैसा दिन्छु भन्नुहुन्छ होला सायद।
तपाईँले कुन प्रयोजनको लागि दिनुभएको उहाँ?
यो अब त्यो पोस्टमा आउँदैछु भन्ने उहाँले इन्फर्म पाइसक्नु भयो नि त।
हो,
नम्बर पनि देखाउनु होला।
नम्बर पनि ट्याक्क देखाउनुहोस्।
म नम्बर हजुरलाई देख्छु, मैले ठ्याक्कै मोबाइल मेरो फोन आउँछ भनेर मैले मोबाइल स्विच अफ गरेर राखेको थिएँ।
नम्बर छ है ट्याक्क। ल ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ,
यो तपाईँलाई किन गराएको भने तपाईँ एउटा देशको टेलिभिजनको चर्चित प्रस्तोतामाथि तपाईँ आरोप लगाउँदै हुनुहुन्छ।
हो हो
त्यो आरोपको चाहिँ तपाईँले आम मान्छेले हेर्दाखेरि फेरि गलत आरोप लगाइस् भन्न सक्छ, प्रश्न गर्न सक्छ, होइन?
हो हो। 5 10 34 950।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ल फेरि
केही समयपछि
अहिले व्यस्त,
फेरि काटेर फेरि गर्नु ल।
पुनः डायल गर्नुहोला। The subscriber is busy.
मैले एकपटक फोन काटेँ,
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
उहाँको नम्बर फेरि बिजी बिजी छ।
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः
यसलाई एकछिन पज गरेर फेरि उहाँले फोन लगाएछ फेरि।
म ट्राई गर्छु दोहोऱ्याएर। अब उहाँले सङ्केत पाइसक्नु भएको छ त्यो पोस्टमा म जान्छु, इन्फर्म दिएर मात्रै उहाँलाई, म जब इन्फर्म दिएर म काम गरेँ। अब मैले पत्रकार सम्मेलन मेरो हुँदैछ धारीमा, म सायद पत्रकारहरूलाई धारीमा म फोन गर्छु भनेर मैले
ल ठिक छ,
ट्राई गरेँ।
ल।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber.
कतिपय अवस्थामा ऋषि दाईले धेरैको काम लिएको हुन्छन्, काम गर्नुहुन्न होइन। काम नगरिसकेपछि बारम्बार धेरै ठाउँबाट उहाँलाई फोन आउँछ। फोन आइसकेपछि तपाईँको दोस्रो व्यक्तिले फोन गरेको मलाई, अनि बारम्बार तपाईँको धेरै ठाउँबाट ऋषी दाईलाई बारम्बार फोन आउँछ। काम कहिले अब होला उहाँको व्यक्तिगत पनि काम हुनसक्छ, आफ्नो ठाउँमा रह्यो होइन, तर धेरै जसो तपाईँको काम गर्छु भनेर पैसा लिनु पहिले अग्रिम पैसा लिनुभएको हुन्छ, काम गर्नुहुन्न। अनि धेरैले अब उहाँलाई सताइरहनुहुन्छ, फोन गरेर हुन्छ। त्यो अवस्था पनि कतिपय अवस्थामा दाइले फोन चाहिँ तपाईँको नलाग्ने अवस्था होइन, कहिलेकाहीँ सम्पर्कविहीन बनाउने अवस्था पनि छ। यो रेकर्ड मैले महसुस पाएको छु।
अनि उहाँ त यत्रो ठुलो टेलिभिजनको चर्चित प्रतिष्ठित मान्छेले यस्तो गर्नुहुन्छ होला र?
हो
खै त्यो त उहाँले गर्नु होला जस्तो लाग्दैन।
होइन, उहाँको एकदम सुधार गर्न पर्ने काम ऋषि दाइले धेरै छ हजुर, एकदम अत्याधिक धेरै छ हजुर, एकदम होइन।
उहाँ जतिको राम्रो राम्रो मान्छे कोही छैन भन्छ नि देशमा, के रहेछ त्यो?
अब तपाईँको राम्रो मान्छे जसले राम्रो काम गर्छ, कतिपय मान्छेलाई विरोध पनि गर्छ, आफ्नो ठाउँमा रह्यो, त सबै कुरामा उहाँ राम्रो छ भने छैन होला। आफ्नो व्यक्तिगत रूपमा उहाँ शक्तिको हिसाबले प्रधानमन्त्री पावरमा होला, आफ्नो ठाउँमा रह्यो। मैले सबै देशका सबै 77 जिल्ला नेताहरू मन्त्रीहरूसँग मेरो राम्रो निकट छ भन्नु होला, आफ्नो ठाउँमा रह्यो मेरो होइन। सम्भवतः मेरो तपाईँको यहाँ फोन मेरो ऋषि दाईको ड्राइभरले चाहिँ फोन गरे, सम्भवतः सङ्केत थाहा पायो नि होला होइन, मैले इन्फर्म गरेको थिएँ ऋषि दाईको ड्राइभर।
ल उठाउनु, ल उठाउनु, ल।
हजुर
मैले त्यो पासपोर्ट र नागरिकता त्यहाँ ट्राभलबाट लिएर आएँ कि,
हजुर हजुर,
अनि म यहाँनिर अफिसमा छु, यहाँ पैसा पनि रेडी गर्दैछु। कहाँ हो?
हो पैसा रेडी गर्नु भएको छ, त्यही त अघि नै त्यही भन्नुभएको थियो ऋषि दाईले, म यतै सिंहदरबारतिर छु हजुर।
कति कति
अनि यहाँ आउने भने होइन?
अनि पैसा के चेक बनाउनु भएको हो?
अब पैसा क्यास जति छ त्यति लिनु, अरू चेक लिनु नि भोलि पर्सिको।
होइन, अब एकैचोटि तपाईँको त्यसरी त कहाँ हुन्छ र अरू भनेर त
ए मूर्ख मान्छे, यहाँनिर आउनु नि पहिलेबाट।
त्यसरी हुँदैन। अनि ऋषी धमला दाईलाई मैले अहिले भर्खर फोन गरेँ, किन व्यस्त, कि व्यस्त बनायो कि मैले गर्दा उठ बोल्न नमिल्ने हिसाबले हो कि सँगै हो?
ए कपिल भाइ, म यहीँ छु, किन म जान, तिमी सुन न भाइ, मैले तिमीलाई के भनेको छु भने सुन है, सुन, तिम्रो सुन मेरो कुरा। हेलो,
हजुर सुनिरहेको छु दाई।
ल यहाँ अफिस आऊ होइन, तिम्रो अब मैले गर्न पर्ने।
मलाई त 1% विश्वास छैन ऋषि दाई तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषी धमला, म मान्छु कि देशको लागि तपाईँको सामाजिक क्षेत्रमा अग्रसर भएर काम गर्नुहोस्। यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते, मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। अब आजबाट सायद तपाईँको र मेरो अब नाता तोडेको जस्तो नि हो होइन, तपाईँको घरबाट म बेलुकै अब बिदाई हुन्छु दाई होइन।
भाइ नाता कहिले तोडिँदैन भाइ, म तिमीलाई सुन
तोडिसक्यो नि दाइ, नाता तोडिसक्यो दाइ। भिजै नआइकन तपाईँले मलाई भिजा आयो भनेर बोलाउनु भयो ऋषि दाइ।
मलाई तिम्रो
तपाईँ सुन्नु, म चाहन्छु ऋषि दाईलाई तपाईँको कैलाश सिरोया पक्राउ हुनुभयो कान्तिपुरको प्रमुख होइन, त्यसै गरी प्राइम टेलिभिजन रिपोर्ट्स क्लबको सभापति हुनुहुन्छ तपाईँ, रिपोर्ट्स क्लबको सभापति। भ्रष्टाचार गऱ्यो भने तपाईँलाई पनि पक्रिनुपर्छ भन्ने मेरो माग हो ऋषि दाई। तपाईँले धेरै ठाउँमा भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ, मैले खोलिसकेको छु, मैले बुझिसकेको छु। तपाईँले धेरै मान्छेलाई कस्तो विषयमा भ्रष्टाचार गर्नुभएको छ, जुन मान्छेलाई तपाईँको काम गर्छु भन्ने काम नगर्ने, पैसो लिने सुरुमै।
ए भाइ सुन सुन, यो भ्रष्टाचारको कुरा भनेको छ नि तिमीले, अब तिमीले जेसुकै भन हेर भाइ, तिमीलाई अपराध लाग्छ।
होइन दाई, तपाईँ होइन, तपाईँ राम्रो काम गर्नुहोस्, म सल्युट गर्छु दाई। मेरो ऋषी धमला दाई, मेरो जिल्लावासी सल्युट गर्छु। वरिष्ठ पत्रकार ऋषी धमला तपाईँको देशको लागि सामाजिक क्षेत्रमा अग्रसर गर्नुहोस्, सधैँभरि कपिल भट्टले साथ दिनेछ। यदि तपाईँ यसरी मलाई जस्तो तपाईँको धेरै ठाउँमा काम गर्छु भनेर विगत तपाईँको 8 महिना अगाडि मसँग पैसा लिनुभयो, कति समय भयो तपाईँले भिजा कुन महिनामा आउँछ भन्नुभयो, सिओई नआइकन आयो भनेर लगाइदिनु भयो। तपाईँले यो बोली सुधार्नुहोस् मेरो दाई, म तपाईँलाई हात जोड्न चाहन्छु, म तपाईँलाई विद्रोह गर्न चाहन्न, बोली सुधार्नुहोस् ताकि तपाईँलाई कुनै दिन देशको मिडियाले पनि थाहा पाउनेछ कि ओहो ऋषी धमलाको अवस्था यस्तो छ भन्ने देशको मिडियाले पनि थाहा पाउनेछ दाई, कुनै दिन हेर्नु होला।
ल भाइ ल तिमी आऊ अफिस आऊ, त्यो तिम्रो सबै ल गएर अब तिमीलाई मैले आफ्नो ठाउँबाट गरिहाल्छु, अफिस आइहाल न, के हो र।
ठिक छ दाई, अब तपाईँको अब म अफिस किन आउने, नातै मेटिया जस्तो भयो, कुन हिसाबले तपाईँले मलाई खोजी गर्ने कि मैले तपाईँलाई खोजी गर्ने यतिखेर यो अवस्थामा?
ठिक छ भाइ, म तिमीलाई खोजिरहेको छु त अनि मैले म के भयो त?
तपाईँ इम्पोर्टेन्ट म हो कि तपाईँ मेरो लागि, तपाईँ भन्दा नि तपाईँको लागि म चाहिँ इम्पोर्टेन्ट हो नि दाइ यतिखेर यो अवस्थामा। मसँग तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि।
ठिक छ भाइ, म
के छ कि दाइ म पैसा दिन्न, म सक्दिनँ, मेरो पावरफुल छ, प्रधानमन्त्री मेरै छ होइन, गृहमन्त्री मेरै छ, अथवा सबै देशका गण्यमान्य नेताहरू मेरो हातमा छ भन्नुहुन्छ भने ठिक छ, पैसा त्यसो भन्नुहुन्छ भने हैसियत हार छ भने भन्नुहोस्, केही छैन दाइ।
केही होइन बाबु, मैले गर्नु पनि तिमीलाई सपोर्ट गर्छु, तिमी मेरो भाइ हो, मबाट छ नि।
तर मलाई विश्वास लागेन दाइ, तपाईँले मलाई भिजै नआइकन तपाईँको विगत 8 महिना भयो भिजै नआइकन भिजा आयो भनेर बोलाउनु भयो, 1 महिना अगाडि भिजा आयो भनेर बोलाउनु भयो, दुःख लाग्यो दाइ।
बाबु मलाई जुन मान्छेले भने मैले एउटा कुरो नि बाबु, मैले सुन न, मैले पनि अरूलाई विश्वास गर्ने हो होइन दादा।
तपाईँ होइन, तपाईँले ध्रुव अधिकारी भने को हो ठमेलको, म चिन्दिनँ दाइ ध्रुव अधिकारी। त्यस्ता त्यस्ता मैले नचिनेका मान्छे, मैले चिनेको मान्छे कमसेकम फलान फलान मान्छेसँग नेतृत्व भन्नुभयो, तपाईँले ध्रुव अधिकारीलाई लाउनुभयो, मेरो जिल्ला धादिङको भन्नुभयो, के के भयो, पटक पटक चेन्ज गर्नुभयो, कहिले पारसमणि पोखरेल तपाईँको जापानमा पारसमणि पोखरेल छ भन्नुभयो, कहिले ध्रुव अधिकारी व्यवसाय गर्ने उहाँ जापानमा रेस्टुरेन्ट छ भन्नु, के के भन्नुभयो, आफ्नो ठाउँमा रह्यो, म चिन्दिनँ ध्रुव अधिकारी को हो भन्ने कुरो। तर तपाईँले बारम्बार मान्छे 3 चोटि 4 चोटि मान्छे चेन्ज गर्नुभयो क्या दाइ, एम्बासडरहरूमा अर्को मान्छे ल्याउनु भयो एक दिन, किन पटक पटक चेन्ज भयो दाइ? सिओई नआइकन सिओई आयो किन भन्नुभयो? मलाई ठमेलमा तपाईँको सँगसँगै गाडीमा लगेर कुराउने, 2-3 घन्टा वेट गराउने काम किन भएन दाइ?
ठिक छ मेरो भाइ, अब तिमीले अब जेसुकै सोच कि म
कुनै दिन सुन्नु हुन त म तपाईँलाई कुनै दिन तपाईँ व्यापक मेरो विषयबाट भाइरल भएर व्यापक तपाईँको विषयमा भाइरल भयो भने पनि तपाईँ नमान्नुहोस्, आफ्नो ठाउँमा रह्यो। म ताकि तपाईँको र मेरो सम्बन्ध तोड्यो, अब यो भाइको र मेरो सम्बन्ध तोड्यो भन्नु होला, तर तपाईँ गलत प्रविधिमा नहिँड्नु, सधैँको लागि म साथ दिन्छु दाइ। यदि भ्रष्टाचारी विषयमा दुनियाँको काम गर्छु भनेर पैसो लिएर काम नगर्ने त्यो वातावरण गर्नुभयो भने सदाको लागि त्यो तपाईँको र मेरो सम्बन्ध तोडियो, ताकि भ्रष्टाचारी केसमा तपाईँलाई कोच्नुपर्छ भनेर म लाग्छु ऋषि दाइ तपाईँको विषयमा चाहिँ है, यदि भ्रष्टाचार गर्नुभयो भने।
हुन्छ बाबु हुन्छ, त्यो त गर्नै पर्छ।
अहिले तपाईँको कान्तिपुर मिडियाको सुन्नु, उहाँलाई जुन प्रमुख कान्तिपुर मिडियालाई प्रमुखलाई अहिले किन हिरासतमा राख्यो, किन अहिले थुनामा राख्यो थाहा छ नि। उहाँले केही न केही उहाँको तपाईँको भ्रष्टाचार छ, उहाँको एउटै व्यक्तिको 3-3वटा नागरिकता हुन्छ दाइ, ल भन्नुहोस् त। त्यही 12 भाइ मध्येमा कुनै दिन ऋषी धमला एक भाइ पनि पर्छ भन्ने मलाई चाहिँ त्यो आश छ है दाइ, यदि भ्रष्टाचारको चाहिँ तपाईँ अन्त्य गर्नु भएन भने।
ल ठिक छ बाबु, ल ठिक, तिम्रो अब अरूको कुरा छोड्यो, तिम्रो बस्यो, तिम्रो छ नि अब सामानहरू छ नि होइन,
भन्नुहोस् न, भोलि सुनिरहेको छु दाइ।
म बसौँ न, तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्क हुन्छ?
म सिंहदरबारकै आसपासमा छु दाइ।
ल म त्यहाँ आउँछु नि, तपाईँ कहाँनिर म आउनु भन्नु न, त्यहीँ बसौँ त अहिले टुङ्गामा भेटाएर के भाइ भाइको बिचको सम्बन्ध होइन।
दाजुभाइको सम्बन्ध सायद बेलुकाबाट थाहा पाउनुहुन्छ होला दाइ, हुन्छ होला दाइ, टुङ्गिन्छ भने थाहा पाउनुहुन्छ सायद, सम्भवतः बेलुकासम्म थाहा पाउनुहुन्छ होला तपाईँले।
ठिक छ, दाइको सम्बन्ध के पुर्याउनु भयो, के नराम्रो गर्नु?
राम्रो छ होइन। मलाई कपिल भट्ट सामाजिक, म अब मेरो एउटा तपाईँले गरेको कामहरू देख्नु भएको छ, देशले तपाईँलाई होला विश्वले नेपालीहरूले चिन्छन् आफ्नो ठाउँमा रह्यो, तर देशमा पनि मेरो एउटा पहिचान बनाउने काम जुन धार्मिक संस्थामा विभिन्न विद्यालयहरूमा शैक्षिक सामग्री वितरण गरेको तपाईँलाई पनि अवगत थाहा छ ऋषि दाई होइन। मैले पनि एउटा देशको लागि तपाईँको केही काम गर्नुपर्छ भनेर व्यक्तिगतको हिसाबले पनि अन्य निकट सङ्घ संस्थाहरूसँग पहल गरेर विभिन्न विद्यार्थीहरूलाई चाहिँ विद्यालयको विद्यार्थीहरूलाई गरे तपाईँलाई पनि थाहा छ होइन।
बुढा के
ल
ड्राइभर बोलेको, ड्राइभरको मोबाइलमा ऋषी धमला बोले,
के हो ड्राइभर नाम चाहिँ?
मुकुन्द अधिकारी।
उसको ड्राइभर हो?